गएका वर्षहरू टिचर्स डेमा बाबुको टिचरहरूलाई स्टोरबाट गिफ्टहरू किनेर सेन्ड गरेको थियौँ क्या हामीहरूले। यो पटक त बाबु पनि धेरै बुझ्ने भइसके, सो केही नयाँ गरौँ न, सम क्रिएटिभ थिङ्स भन्ने सोचेर मैले चाहिँ बाबुको टिचरहरूको लागि गिफ्ट यसरी रेडी गराएको छु। केही कामहरू चाहिँ मैले आफै गरिदिएँ। त्यति बेलासम्म चाहिँ बाबु उठिसकेको थिए। अनि बाँकी चाहिँ आमा छोरा दुइटै मिलेर हामीले यो तयार गरेका छौँ। यस्तो एक्टिभिटिजहरू स्कुलमा पनि गराइरहेको हुन्छ नि त, त्यही भएर आजभोलि चाहिँ बाबु पनि एकदमै धेरै एक्साइटेड हुन्छन् यस्तो एक्टिभिटिजहरू गर्नको लागि। अनि मैले बाबुलाई हिजोदेखि भनेको थिएँ कि भोलि टिचर्स डे हो, टिचरहरूको लागि चाहिँ अप्रिसिएट गरेर हामीले यस्तो यस्तो गर्नुपर्छ है भनेर। अनि बाबु मेन्टली प्रिपेयर भइसकेको थियो नि त, त्यही भएर सबै गर्नलाई बाबु पनि एकदमै धेरै खुसी भइरहेको थिए। म खुसी नहुने त कुरै भएन। कतिपय सामग्रीहरू घरमै थियो, कति चाहिँ मैले हिजै मेरो हस्बेन्डलाई यो पटक चाहिँ अलिकति केही क्रिएटिभ गरौँ न, सधैँ स्टोरबाट गिफ्ट किनेर ल्याएर टिचर्स डेमा के दिइराख्नु, पहिला पहिला पो बाबुले धेरै कुरा बुझाएको थिएनन् र त्यस्तो गरिन्थ्यो, यो पटक चाहिँ यस्तो गरौँ भनेर मेरो आइडिया सेयर गराएको थिएँ। अनि हुन्छ भनेर सबै मेटेरियलहरू ल्याइदिनु भयो कि घरमा नभएको जति। अनि लेख्ने ह्यान्ड राइटिङ चाहिँ माथिको टपको thank you चाहिँ मैले लेखिदिएको, अरू चाहिँ पुन्टु राजाले आफै लेखेर यसरी तयार गरे। तपाईँहरूले चाहिँ के पठाउनु भयो टिचर्स डेको लागि?